आजको सन्देशको मुख्य विषयवस्तु प्रस्तुत गर्न चाहन्छु। जब हामी सत्यलाई दृढतापूर्वक समात्छौँ र धार्मिकताको लागि तडपिन्छौँ, तब दुःख र सतावट अवश्य आउँछ। मुख्य प्रश्न यो हो, के हामी सतावट र पीडाको सामना गर्दा पनि प्रभुलाई अनुसरण गर्न दृढ रहन सक्छौँ? उत्तर हो, हो। हामीले बुझ्नुपर्छ कि सतावट किन आउँछ। यो यसकारण आउँछ कि शैतान निष्क्रिय बस्दैन। हामीले ती विश्वासका उदाहरणहरू अध्ययन गर्न आवश्यक छ जसले सतावट सहन गरेका थिए। प्रभुलाई अनुसरण गर्नु अघि हामीले यसको मूल्य र प्रभावलाई ध्यानपूर्वक विचार गर्नुपर्छ। उहाँलाई पछ्याउनु भनेको केवल आशिष पाउनु मात्र होइन, सतावटको सामना गर्नु पनि हो। जब हामीले स्पष्ट रूपमा यसको मूल्यलाई विचार गर्छौँ, तब प्रभु हामीलाई पूर्ण समर्पणका साथ उहाँलाई अनुसरण गर्न बोलाउनुहुन्छ। दुर्भाग्यवश धेरै मानिसहरू प्रभुलाई कुनै मूल्य नचुकाई अनुसरण गर्न चाहन्छन् र केवल आशिष र अनुग्रहको अपेक्षा गर्छन्। तर जब कठिनाइहरू आउँछन्, तिनीहरू अल्मलिन्छन्, पछाडि फर्किन्छन् र बारम्बार दोधारमा पर्छन्। बरु हामीले दृढ निर्णय लिनुपर्छ, चाहे जस्तो सुकै मूल्य चुकाउनु परे पनि हामी उहाँको बोलावटलाई स्वीकार गर्नेछौँ र उहाँको पछि लाग्नेछौँ। आज म आशिषको वचनको अन्तिम आशिष सतावटको आशिषमा केन्द्रित हुनेछु। सतावटलाई पीडा मानिन्छ, तर येशूले यसलाई आशिष भन्नुभएको छ। किन? किनभने यो साँचो विश्वास र परमेश्वरप्रतिको समर्पणको प्रमाण हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आशिषको वचनहरूप्रति किन इसाईहरू आकर्षित भएका छन्? यसको उत्तर एकदम सिधा र स्पष्ट छ। किनभने यहाँ आशिष भनिने शब्द बारम्बार दोहोऱ्याइएको छ। धन्य आत्मामा दीन हुनेहरू, धन्य शोक गर्नेहरू, धन्य नम्रहरू, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, धन्य दयावन्तहरू, धन्य शुद्ध हृदय हुनेहरू, धन्य मेलमिलाप गराउनेहरू, धन्य धार्मिकताको निम्ति सताइनेहरू। आशिषको वचनहरू आशिषले भरिएको छ, जसकारण यसलाई अत्याधिक मात्रामा मन पराइएको छ। तर सतावटको आशिषलाई प्राय जसो अवहेलना गरिएको छ र त्यो त्यति प्रचलित छैन। धेरै मानिसहरू आशिषको वचनहरूलाई चिन्न असफल भएका छन्, विशेष गरी सतावटको आशिषलाई चिन्न असक्षम भएका छन्। मत्ती 5:10-12 यसो लेखिएको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अन्तिम दिनहरूमा बाँचिरहेका छौँ। जलवायु परिवर्तन, बाढीहरू, अनिकालहरू, युद्धहरू, कृत्रिम बौद्धिकताको विकास, विशाल डेटा प्रविधिको उदय, पशु साम्राज्यबाट उत्पन्न भएको घातक महामारीहरू, यी सबै अन्तको समयको स्पष्ट सङ्केतहरू हुन्। विश्वव्यापी राजनीतिक तथा आर्थिक प्रणालीहरूको साथमा पोपले अन्त समयको भविष्यवाणीहरू पूरा गरिरहेका छन्। त्यही समयमा मण्डलीभित्र सत्य ओझेलमा परिरहेको छ र धेरै मानिसहरूले विश्वास छाड्दैछन्। यसको अर्थ के हो? यसले स्पष्ट रूपमा सङ्केत गर्दैछन् कि ख्रीष्टको पुनरागमन एकदम निकट रहेको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मानव इतिहासकै सबैभन्दा ठूलो सङ्कट र सतावट सहनको लागि हामी तयार हुनुपर्छ। विजय कसलाई प्राप्त हुनेछ? को अन्तसम्म दृढ रहन सक्नेछन्? यसको उत्तर बुझ्नको लागि हामीले आशिषको वचनहरूको अन्तिम आशिषलाई बुझ्न जरुरी छ। धार्मिकताको निम्ति सतावट सहनु र यसलाई कसरी जित्न सकिन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। के आजको सन्देश महत्त्वपूर्ण छ? निश्चय नै यो अत्यन्तै महत्त्वपूर्ण छ। आशिषको वचनहरूको सार आत्मालाई नम्र तुल्याउनुमा निहित छ, जसले आशिषको सिँढी चढ्न मद्दत गर्दछ। जब हामी यो सिँढी चढ्छौँ, हाम्रो स्वर्गीय निश्चय अझ दृढ बन्छ र हामी ख्रीष्टको जस्तै बन्दै जान्छौँ। अन्ततः हामी त्यो अन्तिम आशिषसम्म पुग्छौँ, जसले धार्मिकताको खातिर सतावट सहनेको निम्ति आशिषको वर्णन गरेको छ। मत्ती 5:3-10 यसो लेखिएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। जब हामी हाम्रो शत्रुलाई प्रेम गर्दछौँ र मेलमिलापको चाह गर्दछौँ, तर मेलमिलापलाई इन्कार गरिन्छ, तब के हुन्छ? तब सतावट आउँदछ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आशिषको वचनहरूमा येशूले धार्मिकतालाई दुई पटक वर्णन गर्नुभएको छ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, धन्य धार्मिकताको निम्ति सताइनेहरू। किन येशूले यस्तो गर्नुभयो? धर्मी हुनु भनेको हाम्रो विश्वासको केन्द्रबिन्दु हो र परमेश्वरको राज्यको आवश्यकता हो। हामी चाहे जस्तो सुकै नम्र, दयालु, मेलमिलापलाई प्रेम गर्ने किन नहौँ, तर यदि हामी धार्मिकता र सत्यतामा सम्झौता गर्छौँ भने हाम्रो विश्वास शक्तिहीन र रित्तो बन्न पुग्छ। जब परीक्षा र सतावटहरू खडा हुन्छन्, त्यो विश्वासले जसले सत्यलाई इन्कार गरेको हुन्छ र सम्झौता गरेको हुन्छ, त्यो विश्वासलाई साँचो विश्वास भन्न मिल्दैन। यसो किन हुन्छ? किनभने यस्तो विश्वासको लागि स्वर्गमा कुनै बाचा गरिएको छैन। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यो एकदम स्पष्ट छ। जबसम्म हामी धार्मिकता र सत्यतामा खडा रहेर सतावटको सामना गर्दैनौँ, तबसम्म हामी स्वर्गको राज्य प्राप्त गर्न सक्दैनौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यो विश्वासलाई विकसित गर्नुपर्दछ जसले सतावट र एक्लोपनको समयमा पनि सत्य र धार्मिकतालाई उचाल्दछ। सतावटको सन्दर्भमा येशूले यी गम्भीर शब्दहरू भन्नुभएको छ। यूहन्ना 15:18-20, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। जो मानिसहरू संसारका होइन तिनीहरूलाई संसारले घृणा गर्दछ। यसकारण यदि हामी संसारलाई त्याग्छौँ भने संसारबाट घृणित हुनु र सताइनु स्वाभाविक कुरा हो। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालना गरे भने तिमीहरूको वचन पनि पालना गर्नेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामी संसारलाई इन्कार गरेर ख्रिस्टलाई स्वीकार गर्दछौँ भने सतावट अवश्य आउनेछ। जो ख्रिस्टको पछि वफादारिताको साथ लागेर विश्वासमा बढ्न चाहन्छन् तिनीहरूलाई देखेर शैतान यत्तिकै बस्न सक्दैन। आज अधिकांश मण्डलीहरूले परमेश्वरले शान्ति र आशिष ल्याउनुहुन्छ भन्ने कुरामा जोड दिन्छन्। हो, यो कुरा सत्य हो, तर यो कथाको एक भाग मात्र हो। तिनीहरू जसले वफादारिताको साथ परमेश्वरको आज्ञा पालन गर्ने र उहाँको वचन अनुसार जिउने प्रण गर्दछन्, तब तिनीहरूको लागि सतावट अवश्य आउनेछ। दोस्रो तिमोथी 3:12, ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। यो एकदम स्पष्ट छ। जब हामी परमेश्वरको इच्छा बमोजिमको जीवन जिउन चाहन्छौँ, तब शैतानले आक्रमण गर्दछ। किन शैतानले तिनीहरूमाथि आक्रमण गर्दछ जसले पवित्रताको चाह गर्दछन्? यो कुरालाई इन्कार गर्न सकिन्न। आफ्नो बाल्यकालमा म मेरो साथीहरूसँग मिलेर पर्खाल नागेर फलको बगैँचामा जान्थेँ। त्यस बगैँचाको मालिकलाई थाहा नदिई हामी फल टिपेर खान सकौँ भने हामी यो काम लुकेर गर्ने गर्थ्यौँ। हामी त्यस बगैँचामा कहिले जान्थ्यौँ? हामी त्यस बगैँचामा तब मात्र जान्थ्यौँ जब फलहरू पाक्ने गर्दथ्यो। फलहरू नपाकेको खण्डमा त्यहाँ गएर केही फाइदा छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, शैतानले यसरी नै काम गर्दछ। यदि हामी मण्डली जान्छौँ तर आफ्नो इच्छा अनुसार जीवन जिउँछौँ र हामीलाई आक्रमण गर्नमा शैतानसँग केही कारण हुँदैन। तर हामी परमेश्वरको इच्छा बमोजिम जीवन बाँच्छौँ र फल फलाउँछौँ भने शैतानको आक्रमण आउन थाल्छ। ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। यदि हामी सतावटको अनुभव गर्दैनौँ भने यसको अर्थ के हो? यसको अर्थ यो हो कि हामी त्यो जीवनशैलीको अनुसरण गरेका छैनौँ जसले सत्यता र धार्मिकतालाई जोड दिएको छ, जसले शैतानको ध्यानाकर्षण गर्न सफल भएको छ। तिनीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। प्रभुको निम्ति दुःख भोग्नु विश्वासको वैकल्पिक भाग होइन, यो यसको अनिवार्य अंश हो। यसको बिना जब शैतानले सतावट र परीक्षाहरू ल्याउँछ तब हामी दृढ रहन सक्दैनौँ। अब म एउटा प्रश्न राख्न चाहन्छु, किन येशूले धार्मिकताको निम्ति सतावट भोग्ने अनुभवलाई आशिषको वचनहरूको अन्त्यमा राख्नुभयो? किन सतावट अन्तिम आशिष हो? यसको उत्तर यो हो, किनभने धार्मिकताको निम्ति आउने सतावट नै इसाईले प्राप्त गर्न सक्ने सबैभन्दा ठूलो सम्मान हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी स्वर्गदूतहरूको खातिर होइन तर स्वयं परमेश्वरको खातिर सतावट भोग्दछौँ। सम्पूर्ण ब्रह्माण्डको राजा सृष्टिकर्ताको लागि अपमान र पीडा सहनु हाम्रो निम्ति सबैभन्दा ठूलो सम्मान हो। हामी जस्ता साना प्राणीहरू कसरी यति महिमा योग्य सतावट सहन योग्य गनिन्छौँ? यो अद्भुत विशेष अधिकार र ईश्वरीय सम्मान हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वीको इतिहासको अन्त्यमा परमेश्वरले आफ्नो 1,44,000 विश्वासीहरूलाई उठाउनुहुनेछ।
यी विशिष्ट मानिसहरू कुनै निश्चित क्षेत्रका मात्र हुँदैनन्, तर सारा संसारभरि परमेश्वरद्वारा छानिएका र उहाँको छाप प्राप्त गरेका हुन्छन्। यिनीहरूलाई कुन कुराले विशेष बनाउँछ? जहाँ जहाँ थुमा हुनुहुन्छ तिनीहरू त्यहाँ त्यहाँ पछ्याउनेछन्। प्रकाश 14:4, तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। एकपटक यो कुरालाई कल्पना गर्नुहोस्, यदि तपाईँ र म यस 1,44,000मा पर्छौँ भने हामी ख्रीष्ट परमेश्वरको थुमालाई अन्तसम्म अनुसरण गर्नेछौँ। संसारले हामीलाई घृणा गरे पनि र अस्वीकार गरे पनि हामी दृढताको साथ सत्यलाई समात्नेछौँ र कुनै प्रकारको सम्झौता नगरी उहाँलाई पछ्याउनेछौँ। हामी न त ढल्नेछौँ न त हार मान्नेछौँ। यही अटल समर्पण 1,44,000को विशेषता हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यी अन्तिम दिनहरूमा हामीले सतावटको सत्यलाई बुझ्नै पर्छ। यदि हामीले बुझ्न सकेनौँ भने हामी शैतानको आक्रमणको सामना गर्न कमजोर हुनेछौँ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा नै पर्नेछन्। मेरो जीवनभर मैले धेरै अप्रत्याशित आक्रमणहरू सहनु परेको छ। ती क्षणहरूमा मैले सधैँ दुई महत्त्वपूर्ण कुराहरूको पुष्टि खोजेँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब सतावट आउँछ तब हामीले दुई प्रश्न विचार गर्नुपर्दछ। पहिले, के मैले विश्वास गर्ने कुरा साँच्चै बाइबलको सत्यसँग मेल खान्छ? हामीले धर्मशास्त्रलाई फर्केर हेर्नुपर्छ र हाम्रो विश्वास परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन भनी हामी सुनिश्चित गर्नुपर्दछ। दोस्रो, के मैले भोगिरहेको सतावट साँच्चै धार्मिकताको लागि हो त? हामीले छुट्याउनुपर्छ कि यो सतावट हाम्रो आफ्नै गल्तीको परिणाम हो वा सत्यको कारण शैतानको आक्रमण हो, जसको सम्बन्ध हाम्रो कुनै पनि गल्तीसँग छैन। जब मैले दुई कुराको पुष्टि गर्न सकेँ तब मेरो आत्मामा शान्ति आयो, डर हरायो र मलाई अगाडि बढ्ने बल प्राप्त भयो। अब एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। जब हामी प्रभुको लागि सतावट भोग्छौँ, हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? के हामीले त्यसलाई अनिच्छापूर्वक सहनुपर्छ, मानौ कि हामीसँग अर्को विकल्पै छैन? वा के हामी कृतज्ञता र आनन्दको साथ सतावटलाई स्वीकार गर्नुपर्छ? मत्ती 5:11-12, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। जब मानिसहरूले हामीलाई अपमान गर्छन्, सतावट दिन्छन् र झुट बोलेर हामीलाई हानि पुर्याउन खोज्छन्, किनभने हामी सत्यको पक्षमा उभिन्छौँ र धार्मिकताले भरिएको निर्णयहरू गर्छौँ, तब हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? हामीलाई आनन्दित हौ र हर्षित बन। तर जब हामी सतावट, यातना र झुटमा फस्छौँ तब किन हामी आनन्दित र खुसी हुनुपर्छ? किनभने स्वर्गमा हाम्रो इनाम ठूलो हुनेछ। जब हामी सतावट र दुःखको सामना गर्छौँ, हाम्रो ध्यान कहाँ केन्द्रित हुनुपर्छ? हामीले स्वर्गमा हामीलाई पर्खिरहेको इनामलाई हेर्नुपर्छ। यही नै साँचो विश्वासको सार हो। यदि हामीले सत्य र धार्मिकताको लागि बाँच्न रोज्यौँ तर अरूको घृणा र सतावटको सामना गर्यौँ र हामीले कस्तो प्रतिक्रिया दिनुपर्दछ? अत्यन्त हर्षित हो, ठूलो आनन्द मनाऊ र खुसीले रमाऊ। किन हामी यति खुसी हुनुपर्छ? किनभने परमेश्वर, ख्रीष्ट र पवित्र आत्मा हामीबाट प्रसन्न हुनुहुन्छ। साथै शैतान पराजित भएर पछाडि हट्छ। तर हाम्रो मानवीय भावना प्राय विपरीत दिशामा तानिन्छ। जब हामीलाई घृणा गरिन्छ र सतावट दिन्छ तब हामी निराश र दुखी महसुस गर्छौँ। कमै मानिसहरू यति सहज रूपमा भन्छन्, प्रभु धन्यवाद, अन्ततः म अरूबाट दुःख र सतावट भोग्दैछु। किनभने सतावटमा आनन्दित हुनु मानव स्वभावको विरुद्ध छ। पीडामा आनन्द अनुभव गर्नु अस्वाभाविक लाग्छ। तर जब हामी शान्त भएर प्रार्थना गर्छौँ र परमेश्वरको वचनमा ध्यान दिन्छौँ तब हामी भित्र कृतज्ञता र आनन्द उत्पन्न हुन थाल्छ। किनभने सत्यको खातिर सतावट सहनु भनेको परमेश्वरले हामीलाई देखाएको बाटोमा हामी हिँडिरहेका छौँ भन्ने प्रमाण हो। एकजना पास्टर जो हिटलरको सतावटमा शहीद भएका थिए, उनले आफ्नो मृत्यु अगाडि यस्तो अद्भुत गवाही छोडेका थिए। सतावट सहनु भनेको ख्रीष्टको चेलाको निशानी हो। मेरो प्रभु ख्रीष्टले सतावट भोग्नुभयो, त्यसैले मैले यसबाट बच्न सक्ने आशा कसरी राख्न सक्छु? येशूका यी शब्दहरूलाई म सम्झन्छु, दास आफ्नो मालिकभन्दा ठूलो होइन। यदि तिनीहरूले मलाई सतावट दिए भने तिनीहरूले तिमीहरूलाई पनि सतावट दिनेछन्। सत्यको खातिर सतावट सहनु प्रभुप्रति वफादारिता प्रकट गर्ने चिन्ह हो।
सत्यको लागि सतावट भोग्नु कुनै आश्चर्यको कुरा होइन। यो त प्रभुको अनुग्रहप्रति कृतज्ञता र आनन्द प्रकट गर्ने मेरो तरिका हो। कस्तो अद्भुत गवाई! प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, किन हामी सतावटमा आनन्दित हुनुपर्छ? किनभने सतावट सहनु भनेको हामी ख्रीष्टको चेला हौँ भन्ने कुरा स्पष्ट प्रमाण हो। सतावट सहनु भनेको हामी प्रभुको विश्वासयोग्य सेवक हौँ भन्ने कुराको प्रष्ट चिन्ह हो। यही कारणले गर्दा हामी आनन्दित हुन्छौँ। प्रभुको खातिर अपमान, पीडा र सतावट सहनुले हामीलाई स्वर्गीय इनामको आश्वासन दिने गर्दछन्। अब अर्को प्रश्न उठ्छ, धार्मिकताको लागि सतावट सहनु भनेको के हो? कस्तो परिस्थितिमा सतावटलाई धार्मिकताको लागि आएको सतावट ठान्न सकिन्छ? यदि हामी आफ्नै गल्तीको कारण दण्डित हुन्छौँ भने त्यो सतावट होइन। हामी रुठो बोली बोल्छौँ र असभ्य व्यवहार गर्दछौँ, जसले गर्दा अरूले हामीलाई घृणा गर्छन् वा टाढा बस्छन् भने त्यो सतावट होइन। साँचो धार्मिकताको लागि सतावट तब हुन्छ जब हामीले व्यक्तिगत कमजोरीको कारण होइन, तर सत्यको लागि दृढ उभिएर परमेश्वरको वचनअनुसार बाँचेको कारण दुःख सहनुपर्छ। यदि मैले दया देखाएँ र असल गरेँ, तर मानिसहरूले मलाई अपमान गरे, विरोध गरे र निन्दा गरे, त्यो भनेको धार्मिकताको लागि सतावट हो। प्रकाश 12:17, तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसको बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरको आज्ञाहरू पालना गर्दछन् र येशूको गवाही दिन्छन्। यदि अन्तिम दिनहरूमा स्त्रीको बाँकी समूहमा हिसाब गरिनको लागि म सतावट र दुःख सहन्छु भने यो पनि धार्मिकताको खातिर सतावट हो। प्रभुले स्त्रीको बाँकी समूहलाई प्रतिज्ञा दिनुभएको छ, तिनीहरूको लागि स्वर्गको राज्य छ, स्वर्गमा तिनीहरूको इनाम महान हुनेछ। अब एउटा प्रश्न खडा हुन्छ, ईसाईहरूलाई सतावट, दुःख र शहादत सहनको लागि कुन कुराले शक्ति दिन्छ? यसको उत्तरलाई हामी येशूको वचनहरूमा पाउन सक्छौँ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। तिनीहरूको इनाम स्वर्गमा महान हुनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब हामी सत्यको पक्षमा उभिएर सताइन्छौँ वा हाम्रो विश्वासको कारण एक्लो महसुस गर्छौँ, तब हामीले बल कहाँबाट लिनुपर्छ? स्वर्गमा हाम्रो लागि तयार गरेको इनामबाट लिनुपर्छ। यही आशाले हामीलाई सतावटमाथि विजय प्राप्त गर्न सक्षम बनाउँछ। हिब्रू 11:13-16, प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढेबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेको भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूको परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। परमेश्वरले यी स्वर्गीय यात्रीहरूलाई देखाउँदै शैतानलाई भन्नुहुन्छ, शैतान, यी मानिसहरूलाई हेर, तैँले जतिसुकै प्रलोभन, परीक्षा वा सतावट गर, तर तिनीहरू पृथ्वीमा परदेशी भएर बाँच्छन्। तिनीहरूको दृष्टि स्वर्गमा अडिएको छ, तिनीहरू मेरा गर्व हुन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले यो स्वर्गीय सहर कसको लागि तयार गर्नुभएको छ? तिनीहरूको लागि जसले पृथ्वीमा परदेशी भएर बाँच्छन्, जो जस्तोसुकै परीक्षा आए तापनि दृढतापूर्वक स्वर्गतर्फ आफ्नो नजर राखेर हिँड्छन्। यस्ता मानिसहरूमा परमेश्वर गर्व गर्नुहुन्छ। हामी सबै स्वर्गतर्फ यात्रा गरिरहेका तीर्थयात्री जस्तै बाँचौँ। यही दृष्टिकोणले हामीलाई दुःख, एक्लोपन र सतावट सहन शक्ति दिन्छ। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के स्वर्गको जीवन हाम्रो कल्पनाभन्दा बढी सुन्दर र आनन्दमय छ? यसको उत्तर स्पष्ट छ, हो, निश्चय नै सुन्दर र आनन्दमय छ। पहिलो कोरिन्थी 2:9, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका। स्वर्ग मानवीय कल्पनाभन्दा अति नै अद्भुत छ। यो स्वयं सृष्टिकर्ताद्वारा सावधानीपूर्वक योजनाबद्ध तरिकाले निर्माण गरिएको स्थान हो। त्यो कति भव्य होला। जब हामी स्वर्ग पुग्छौँ, पहिलो दिनदेखि नै अचम्मित हुनेछौँ। नयाँ यरूशलेमको ढोका एउटै मोतीबाट बनेका हुन्छन्। एकपटक कल्पना गर्नुहोस्, सडकहरू सुनले छापिएका छन् र बहुमूल्य पत्थरहरूले सजाइएका छन्। जीवनको नदी स्वतन्त्र रूपमा बग्छ र जीवनको रुखले प्रत्येक महिनामा फल फलाउँछ। स्वर्ग हाम्रो समझभन्दा धेरै पर छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी त्यहाँ सधैँभरि बस्नेछौँ। त्यसैले येशूले भन्नुभयो, जब तिमीहरू धार्मिकताको खातिर सताइन्छौ, अपमानित हुन्छौ र दुःख भोग्छौ, तब स्वर्गमा तिमीहरूको लागि राखिएको इनामलाई सम्झ। स्वर्गमा हाम्रो ध्यानलाई केन्द्रित गर्दा यसले हामीलाई पृथ्वीका सबै सङ्घर्षहरू पार गर्न र जित्न मद्दत गर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक बिहान आफ्नो दृष्टि स्वर्गमा पाउने इनाममा राख्नुहोस्।
पृथ्वीमा परिस्थितिहरू निराशजनक लागे तापनि स्वर्गीय इनाममा ध्यान दिनाले हाम्रो आशालाई नवीकरण गर्छ। यही नै विजय प्राप्त गर्ने मुख्य सूत्र हो। अब अर्को महत्त्वपूर्ण प्रश्न खडा हुन्छ, यदि हामी धार्मिकताको खातिर सताइएकाहरूको लागि येशूले दिनुभएको महान इनामको प्रतिज्ञामा विश्वास गर्दैनौँ भने के हुन्छ? यदि हामी उहाँको पुनरागमनको प्रतिज्ञामा विश्वास गर्दैनौँ भने के हुन्छ? यदि हामी विश्वास गर्दैनौँ भने ती प्रतिज्ञाहरूले हामीलाई कुनै अर्थ राख्दैनन्। एउटा उदाहरण हेरौँ। यदि मैले भने, यदि तपाईँ अहिले त्यो भवनको छतमाथि जानुहुन्छ भने म तपाईँलाई $10 लाख दिनेछु, कतिजना जाने थिए? जसले मेरो कुरामा विश्वास गर्छन् तिनीहरू तुरुन्तै उठेर छतमाथि पुग्न दौडिन्थे। तर जसले मेरो कुरामा विश्वास गर्दैनन् तिनीहरूले आफ्नो पनि औँला नचलाउने थिए। विश्वासले हामीलाई काम गर्न प्रेरित गर्छ। परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास बिना हामी सतावट सहनको लागि चाहिने आवश्यक आशा, आनन्द र धैर्यपूर्ण रूपमा अँगाल्न सक्दैनौँ। यदि तपाईँहरू वास्तवमै मेरो $10 लाख दिने वचनमा विश्वास गर्नुभएको भए लिफ्ट बिग्रिए तापनि तपाईँहरू जसरी भए पनि छतसम्म पुग्ने प्रयास गर्नुहुने थियो। विरोध, कठिनाई वा सतावट जे आए तापनि तपाईँहरू अगाडि भएर अगाडि बढ्ने थियौँ। प्रिय दाजुभाइ र दिदीबहिनीहरू, यही नै विश्वासको शक्ति हो। जब तपाईँहरू विश्वास गर्नुहुन्छ तब तपाईँहरूले पालना गर्नुहुनेछ। जब तपाईँहरूले विश्वास गर्नुहुनेछ तब तपाईँहरूले सतावटलाई आनन्दले स्वीकार गर्नुहुनेछ। जब तपाईँहरू विश्वास गर्नुहुनेछ तब तपाईँहरूले हरेक बाधालाई जित्न सक्नुहुनेछ। स्वर्ग अनन्त आनन्दको स्थान हो। हामी त्यहाँ स्वर्गदूतहरूसँग ब्रह्माण्डभर यात्रा गर्नेछौँ। हामी त्यहाँ आदम र हवा, हनोक र नोहासँग भेट्नेछौँ। हामी 12 जना चेलाहरू र पावलसँग हात मिलाउनेछौँ र तिनीहरूसँग स्वतन्त्र रूपमा वार्तालाप गर्नेछौँ। सबैभन्दा अद्भुत कुरा, हामी परमेश्वर, ख्रिस्ट र पवित्र आत्मासँग सङ्गति गर्नेछौँ र ती सबै प्रश्नहरू सोध्नेछौँ जुन हामीहरूलाई सधैँ सोध्न मन लागेको थियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि स्वर्ग साँच्चीकै वास्तविक र स्पर्श गर्न सकिने स्थान हो भने यसले हाम्रो जीवनमा के अर्थ राख्छ? गरिबी, सतावट र दुःख केही होइनन्। शैतानको कुनै पनि आक्रमणले हामीलाई पराजित गर्न सक्दैन। रोमी 8:37 होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। 2000 वर्षको इसाई इतिहासभरि धेरैले यो प्रश्न गरेका छन्, के हामी साँच्चै जित्न सक्छौँ? यसको जवाफ हो, हो, हामी पूर्ण रूपमा विजय प्राप्त गर्न सक्छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कसले पूर्ण रूपमा विजय प्राप्त गर्न सक्छन्? ती मानिसहरूले विजय प्राप्त गर्न सक्छन् जसको लागि स्वर्ग वास्तविक छ। ती पवित्र जनहरू जो परमेश्वरका प्रतिज्ञाहरूमा साँचो विश्वास गर्छन्, तिनीहरूले नै पूर्ण रूपमा जित्छन्। दोस्रो पत्रुस 1 अध्यायको 10 र 11। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यो कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। किनभने यसरी हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। यो स्पष्ट छ, हामी स्वर्गमा जबरजस्ती छिर्दैनौँ। हामी अनन्त सहरमा विजय रूपमा र प्रशस्त रूपमा प्रवेश गर्छौँ। जब स्वर्ग हाम्रो हृदयमा वास्तविक बन्छ तब हामी पूर्ण रूपमा जित्छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँको लागि स्वर्ग वास्तविक छ? स्वर्ग साँच्चै नै वास्तविक छ। अब एउटा महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। इतिहासभरि झुटा अगमवक्ताहरूले मानिसहरूलाई छलपूर्वक गलत बाटोमा लगे। तिनीहरूले कस्तो प्रकारका शिक्षाहरू र प्रवचनहरू प्रयोग गरेर अरूलाई धोका दिए? झुटा अगमवक्ताहरूले मानव कमजोरीलाई केन्द्रित गर्छन् र भन्छन्, हामी सबै कमजोर छौँ, हामी पापी र स्वार्थी भएर जन्मेका हौँ, हामी पापी भएर जन्मन्छौँ, तब पाप गर्नबाट आफूलाई रोक्न सक्दैनौँ। हामी कसरी पाप र संसारलाई जित्न सक्छौँ? हामी कसरी परमेश्वरको वचन र आज्ञाहरू मान्न सक्छौँ? परमेश्वरले हाम्रो पापहरूलाई नजरअन्दाज गर्नुपर्छ र हामीलाई बचाउन पाप ढाकिदिनुपर्छ। यही ढाक्ने वस्त्र धार्मिकताको वस्त्र हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता विचारहरू प्रचार गर्ने जो कोही पनि झुटा अगमवक्ता हुन्। हामीले यस्ता शिक्षाहरूबाट टाढा हुनुपर्छ। मसँग एउटा अनमोल सत्य छ जसलाई म अत्यन्त प्रिय रूपमा लिएको छु। यो परमेश्वरको मानिसहरूलाई स्वर्गतर्फको यात्रामा मार्गदर्शन गर्ने कम्पास जस्तै हो। चुनिएको सन्देश ठेली 1 पृष्ठ नम्बर 366 यद्यपि परमेश्वर न्यायी हुनुहुन्छ र ख्रीष्टका गुणहरूद्वारा पापीलाई धर्मी ठहर गर्न सक्नुहुन्छ। कुनै पनि मानिसले जानी जानी पापको अभ्यास गर्छ वा आफ्नो कर्तव्यहरू व्यवस्था गर्छ भने उसले ख्रीष्टको धार्मिकताको वस्त्र लाउन सक्दैन। म सधैँ यस कुरालाई जोड दिन्छु, जो कोही जानी जानी र निरन्तर पाप गर्न जारी राख्छ उसले धार्मिकताको वस्त्र लाउन सक्दैन। न्यायी ठहरिनु अघि परमेश्वरले हृदयको पूर्ण समर्पण चाहनुहुन्छ।
परमेश्वरमा पूर्ण रूपमा समर्पित हृदय भनेको के हो? यो स्वेच्छाको साथ क्रुसमा चढाइएको हृदय हो। परमेश्वरको अनुग्रह र बलिदानद्वारा नम्र भएको हृदय हो। यस्तो हृदयले आफूलाई स्वशासनबाट तल झार्छ र ख्रीष्टलाई आफ्नो प्रभु र स्वामीको रूपमा उचाल्छ। र कुनै पनि मानिसले आफ्नो धर्मी स्थितिलाई कायम राख्न निरन्तर रूपमा आज्ञा पालन गर्नुपर्छ, जो प्रेमद्वारा प्रेरित क्रियाशील जीवित विश्वासद्वारा सम्भव छ, जसले आत्मालाई शुद्ध पार्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। पापलाई त्याग्नुपर्छ र पश्चाताप गर्नुपर्छ। पाप र प्रभु हाम्रो हृदयमा साथमा रहन सक्दैनन्। जब पापले प्रवेश गर्दछ तब प्रभु बाहिरिनुहुन्छ। जब प्रभु प्रवेश गर्नुहुन्छ तब पाप बाहिरिन्छ। के तपाईँ धार्मिकताको वस्त्र लगाउन चाहनुहुन्छ? ख्रीष्टको अनन्त प्रेम र बलिदानतर्फ हेर्नुहोस्। जब तपाईँ त्यसो गर्नुहुन्छ तब एक अद्भुत रूपान्तरण हुन्छ। प्रेमद्वारा क्रियाशील विश्वास जन्मिन्छ। तपाईँको हृदय सक्रिय र जीवित बन्छ। आत्मा शुद्ध हुन्छ र पाप गर्ने अभिप्राय समाप्त हुन्छ। धार्मिकताको वस्त्र लगाउनुको वास्तविक अनुभव नै यही हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलको सुसमाचारको विजयको सुसमाचार हो, हारको होइन। यो सत्य मजबुत रूपमा स्थापित गर्नुपर्छ ताकि तपाईँको विश्वास दृढ रहन सकोस्। म एउटा अर्को प्रश्न राख्न चाहन्छु। प्रारम्भिक इसाईहरूलाई जब रोमी सम्राटहरूले सतावट गरे, जब तिनीहरू सिंह र जङ्गली जनावरद्वारा मारिनु पर्यो, तब प्रभुले तिनीहरूलाई कस्तो आश्वासन दिनुभयो? के प्रभुले यस्तो भन्नुभयो, सतावट धेरै कठोर छ र अरू कुनै उपाय छैन, तिमीहरू कमजोर भएको मैले देखेको छु। रोमी सम्राटलाई आत्मसमर्पण गर र बाँच्ने उपाय खोज। निश्चित रूपमा होइन। बरु प्रभुले प्रारम्भिक इसाईहरूलाई यी शब्दहरूले बल दिनुभयो। प्रकाश 2:10, तिमीहरूले भोग्ने लागेका कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सतावट र मृत्युको सामना गर्ने मानिसहरूलाई येशूले कसरी सान्त्वना दिनुभयो? कृपया निडर हो, मृत्युसम्म पनि विश्वासयोग्य हो। तिमीहरूले छुटकाराको निम्ति प्रार्थना गर्न सक्छौ र उम्कने उपाय खोज्न सक्छौ, तर मृत्युसम्म पनि दृढ हो। स्वर्गमा तिमीले पाउने इनामतर्फ आफ्नो नजर लगाऊ र विश्वासमा अगाडि बढ। ख्रीष्ट र परमेश्वरले सम्पूर्ण जिम्मेवारी लिनुहुनेछ। यदि तिमीले मेरो वचनमा विश्वास गर्छौ भने त तिमी मरे तापनि बाँच्नेछौ। प्रारम्भिक इसाईहरूले प्रतिज्ञालाई दृढताको साथ समाते। तिनीहरूको विश्वासयोग्यताको कारण अनगिन्ती शहीदहरू हुँदाहुँदै पनि सुसमाचार एसिया माइनर, युरोप र अफ्रिकामा फैलियो। यद्यपि शैतान गर्जने सिंह झैँ घुमे तापनि त्यसले परमेश्वरका मानिसहरूलाई रोक्न सकेन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जो अन्तिम दिनहरूमा बाँचिरहेका छौँ, हामीले यस प्रतिज्ञालाई पक्रेर राख्नुपर्दछ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुराहरू भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिको अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। आमेन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो परमेश्वरको प्रतिज्ञा हो र विश्वास भनेको यस प्रतिज्ञामा भरोसा गर्नु हो। जब हामीमा यो विश्वास हुन्छ तब सतावट र पीडाको समयमा पनि स्वर्गीय सहरमा हामी नजर राख्दै अगाडि बढ्नेछौँ। हिब्रू 11:1 र 2। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वास भनेको परमेश्वरको देखिन नसकिने प्रतिज्ञाहरूमा निश्चितता हो। धर्मशास्त्रमा वर्णन गरिएका हरेक पुर्खाहरू यस पृथ्वीमा परदेशी झैँ रहे र स्वर्गीय सहरमा आफ्नो नजरलाई गाडेको थिए। मत्ती 13:44, आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। जब हामी परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गर्दछौँ र स्वर्गको इनाममा विश्वास गर्दछौँ, तब हाम्रो जीवनको त्यस्तो केही पनि कुराहरू त्यति मूल्यवान हुँदैन जसलाई हामी त्याग्न सक्दैनौँ, किनभने स्वर्गमा हुने इनाम यस पृथ्वीमा हामी त्याग्न सक्ने कुराहरूभन्दा धेरै महान छन्।
कुनै पनि तार्किक मानिसले त्यस बहुमूल्य इनामलाई त्याग्न सक्दैन। फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। हामी कसरी सधैँ आनन्द मनाउन सक्छौँ? किनभने हामी परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गर्दछौँ। हामी विश्वास गर्दछौँ कि परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ र न्याय गर्नुहुनेछ र हाम्रो बदला पनि लिनुहुनेछ। यो विश्वासको साथ हामी सबै कुरा परमेश्वरलाई सुम्पन सक्छौँ र आनन्द मनाउन सक्छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यही कारणले गर्दा विश्वासद्वारा धार्मिकतालाई प्राप्त गर्न सकिन्छ। जब हामी विश्वास गर्दछौँ तब हामी पालना गर्दछौँ। जब हामी विश्वास गर्दछौँ तब हामी दुःख र पीडामा पनि आनन्द प्राप्त गर्न सक्छौँ। जब हामी विश्वास गर्दछौँ तब पाप र संसारिक कुराहरूप्रति हाम्रो इच्छा हराएर जान्छ। जब हामी पूर्ण रूपमा परमेश्वरको वचनमा विश्वास गर्दछौँ र भर पर्दछौँ, सबै कुराहरू सम्भव हुन पुग्छन् र हामी पूर्ण रूपमा विजय हुन सक्छौँ। मत्ती 17:20 साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। रायोको दाना सरहको विश्वासले पनि असम्भवलाई सम्भवमा परिवर्तन गर्न सक्छ। विश्वास भनेको त्यो शक्ति हो जसले सबै कुरालाई जित्छ, जसले हामीलाई सतावटलाई महिमा रूपमा स्वीकार्न सक्षम बनाउँछ र त्यसमा आनन्दित हुन सिकाउँछ। आज धेरैले यो प्रश्न गर्दछन्, मैले प्रभुलाई स्वीकारेको छु र उहाँमा विश्वास गर्छु, तर किन म अझै पनि दुविधामा छु? म बाइबल पढ्छु र आराधनामा सामेल हुन्छु, तर पनि किन मेरो मन अशान्तमा छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, किन यस्तो हुन्छ? दुविधात्मक विश्वासको समस्याको लागि येशूले अद्भुत उत्तर दिनुहुन्छ। एक युवाको रूपमा यो खण्डले मेरो विश्वासलाई गहिरो रूपमा बलियो बनाएको छ। लुका 14:26-33, यदि कोही मकहाँ आउँछ र आफ्नो बुवा, आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यसको अर्थ के हो? मेरो चेला बन्न चाहने गरेकाले आफ्नो क्रुस उठाउनुपर्छ, उसले यसको मूल्य चुकाउनुपर्छ। मलाई पछ्याउनुको कारण तिमीहरू आफ्नै परिवारबाट घृणा गरिन सक्छौ, यहाँसम्म कि तिमीहरूले आफ्नो जीवन पनि गुमाउन सक्छौ। चेला बन्ने निर्णय भनेको ठूलो बलिदान गर्ने निर्णय हो। त्यसैले म तिमीहरूलाई अगाडि बढ्नु यसको मूल्य गर्न अनुरोध गर्छु। पद 28-30, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। यसको अर्थ के हो? यसो भन्नुहुन्छ, यदि कसैले ठुलो घर बनाउन योजना बनाउँछ भने के उसले पहिले नै यसको खर्च हिसाब गर्दैन? यदि उसले पर्याप्त स्रोत बिना निर्माण सुरु गर्यो भने काम अधुरै रहनेछ र मानिसहरूले उसको मजाक उडाउनेछन्। विश्वासले पनि त्यही प्रकारले काम गर्दछ। मलाई पछ्याउनु अघि यसको मूल्यको सावधानीपूर्वक विचार गर। मलाई पछ्याउन कति लाग्नेछ भनेर हिसाब गर। यदि तिमीहरूले हिसाब नगरी मलाई पछ्याउँछौ भने तिमीहरू दुविधामा पर्नेछौ, अन्ततः आफ्नो विश्वास त्याग्नेछौ र शैतान तथा दुष्ट शक्तिहरूको सामु हास्यास्पद पात्र बन्नेछौ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मूल्य गर्न जरुरी छ। यदि हामी यसो गर्दैनौँ भने हामी आनाकानी गरिरहनेछौँ। पद 31-33, कुन राजा होला जसले अर्को राजासँग लडाईँ गर्न जाँदा आफ्नो साथ भएको 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाईँ गर्न सक्छु कि सक्दैन भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछन्। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। यसको अर्थ के हो? येशूले सोध्दै हुनुहुन्छ, के 10,000 सेना भएको राजाले 20,000 सेना भएको शत्रुलाई हराउन सक्छ? उसले त्यो गर्न सम्भव छ कि छैन भनी सल्लाह गर्दछ। यहाँ येशूको निष्कर्ष के हो? यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। सबै कुरा त्याग्नुको अर्थ के हो? सबै कुरा त्याग्नु भन्नुको अर्थ हाम्रो स्वर्गीय यात्रामा अवरोध गर्ने कुनै पनि कुरा जस्तै योजना, महत्वाकांक्षा, सम्बन्ध, सम्पत्ति, धन सबै प्रभुको चरणमा अर्पण गर्नु हो। चेलापनको मूल्य नै यही हो। कुनै पनि मानिस आधा मनले चेला बन्न सक्दैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वर र शैतान बीचको युद्धमा कुनै तेस्रो पक्ष छैन। हामीहरू या त परमेश्वरको पक्षमा छौँ या त शैतानको पक्षमा छौँ। त्यसैले येशूले जोड दिएर भन्नुहुन्छ, यदि तिमीहरू मेरो चेला बन्न चाहन्छौ भने सम्पूर्ण हृदयले मलाई पछ्याऊ।
यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। निश्चय पनि यो आत्मसमर्पण अनिच्छाको साथ गर्नु हुँदैन। पहिला हामी बस्नुपर्छ र खर्च हिसाब गर्नुपर्छ। स्वर्गीय नगर प्राप्त गर्न हाम्रो लागि लाभदायक छ कि छैन भनेर विचार गर्न जरुरी छ। त्यसलाई तराजुमा जाँच्न जरुरी छ। के स्वर्ग सबै थोक त्याग्न लायक छ? एकपटक पुरा रूपमा विचार गरेपछि पछाडि फर्केर हेर्नुहुन्न र आज्ञाकारिताको मार्गमा आफूलाई समर्पण गर्नुपर्दछ। बहाना बनाउन बन्द गर्नुपर्छ। जसले पुरा हिसाब गर्दैन तिनीहरू सधैँ दुविधामा रहन्छन्। यस्तो दुविधाले संसारबाट अपमान र शैतानबाट उपहास मात्र ल्याउँछ। यस्तो कदापि हुनु हुँदैन। अब अर्को प्रश्न खडा हुन्छ, किन कतिपय मानिसहरूले प्रभुमा विश्वास गर्छन् तर अझै पनि दुविधामा पर्छन्? तिनीहरूलाई सत्य त थाहा छ, तर किन त्यसलाई पालना गर्न चुक्छन्? किन तिनीहरू मनतातो छन्? यसको उत्तर अपूर्ण हिसाबमा लुकेको छ। धेरैजसोले पूर्ण रूपमा मूल्य नगनी चेला बन्न खोज्छन्। जब चुनौतीहरू आउँछन् तिनीहरू फर्केर हेर्छन् र भन्छन्, के म वास्तवमै यही बाटोमा जानु आवश्यक छ र? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के वास्तवमै स्वर्ग छ? के यसलाई प्राप्त गर्नको लागि सम्पूर्ण कुराहरू त्याग्न लायक छ? सावधानीपूर्वक विचार गर्नुहोस्। परमेश्वरलाई विश्वास र पालना गर्नु हानि हो कि महान लाभ हो? यदि हामीले यसलाई हानि ठान्छौँ भने हामीले प्रभुलाई पछ्याउनु हुँदैन। हामी अन्ततः लुतकी पत्नी जस्तै हुनेछौँ र पछाडि फर्केर हेर्नेछौँ। तर यदि प्रभुलाई पछ्याउनु अपार लाभ हो जसले पूर्ण आनन्द र अनन्त जीवन ल्याउँछ भने यहाँ कुनै हिचकिचाहको लागि स्थान छैन। सबै थोक त्यागेर अघि बढ्नु पर्दछ। जब हामी यो निर्णय गर्छौँ तब हामी असाधारण विश्वासको यात्रामा प्रवेश गर्नेछौँ। हामीले आफैलाई यी प्रश्नहरू गर्न जरुरी छ। के यथार्थमा परमेश्वर हुनुहुन्छ? के उहाँले ब्रह्माण्ड र मानव जातिलाई बनाउनु भयो? के सृष्टिको वर्णन सत्य हो र विकासवादको सिद्धान्त गलत हो? के अनन्त जीवन यथार्थ हो? के बाइबल सत्य छ? के परमेश्वरले मात्र हामीलाई मृत्युबाट जीवित पार्न सक्नुहुन्छ? यदि तपाईँको उत्तर हो हो भने आनाकानी गर्न बन्द गर्नुहोस्। हिसाबलाई पुरा गर्नुहोस्। परमेश्वरमा आफैलाई समर्पण गर्नुहोस् र उहाँको वचन अनुसार जिउनुहोस्। के दानियल र प्रकाशमा दिएका भविष्यवाणीहरू सही रूपमा पुरा भएका छन् र के तिनीहरू उजागर हुने क्रममा छन्? के ख्रिस्ट फर्केर आउनुहुनेछ र धर्मीहरूलाई पुनर्जीवित पार्नुहुन्छ र तिनीहरूलाई अनन्त जीवन दिनुहुन्छ? के शैतान छ र के परमेश्वरले त्यसमाथि विजय पाउनुहुनेछ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँहरूको उत्तर हो, म सम्पूर्ण हृदयले विश्वास गर्छु हो भने अब तपाईँहरूले आफ्नो हिसाब पुरा गर्नुपर्छ। आनाकानी गर्न बन्द गर्नुहोस्। तपाईँहरू धेरै वर्षदेखि प्रभुमा विश्वास गर्नुभएको छ र उहाँको वचन र आत्माको मार्गदर्शनमा यहाँसम्म आइपुग्नु भएको पनि छ। अब आफ्नो हिसाब पुरा गर्नुहोस् र पूर्ण रूपले प्रभुलाई पछ्याउनुहोस्। यो तपाईँहरूको जीवनको लागि महान आशिष हुनेछ। ईसाई इतिहासलाई हेर्छौँ भने हामी परमेश्वर र शैतान बीचको निरन्तर युद्ध देख्छौँ। जब 12 प्रेरितहरूले सत्यलाई घोषणा गर्दै सुसमाचार प्रचार गरे तब शैतानले आक्रमणहरू सुरु गरे। यहुदी धार्मिक अगुवाहरूले स्तिफनसलाई ढुङ्गाले हानेर मारे र ठूलो सतावट सुरु भयो। तर परमेश्वरले यो परिस्थितिलाई सुसमाचार फैलाउन प्रयोग गर्नुभयो। जब सुसमाचार एसिया माइनर र युरोपसम्म पुग्यो, शैतानले फेरि हमला गर्यो। रोमी सम्राटहरूले ईसाईहरूलाई भयङ्कर रूपले सताए। तिनीहरूलाई आगोमा जलाउने धम्की दिए। तर कसले सतावटमाथि विजय प्राप्त गरे? तिनीहरू जसले आफ्नो हिस्सा पूरा गरिसकेका थिए। तिनीहरू यस वचनमा दृढ अडिग भएका थिए। धनै धार्मिकताको निम्ति सताइनेहरू 2000 वर्ष बितिसकेका छन् र अब बाइबलको अन्तिम भविष्यवाणीहरू पूरा हुने चरणमा छन्। पशुको छापको महाकष्ट र ख्रिस्टको पुनरागमन नजिकै छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा ठूलो महाकष्ट कसले सहनेछन्? जसले आफ्नो हिसाब पूरा गरिसकेका छन्। आशिषको वचनमा रहेका अन्तिम आशिषलाई तिनीहरूले पक्रेर राख्नेछन् र विजय हुनेछन्। तिमीहरू धन्य हो जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूको विरुद्धमा हरेक प्रकारको खराब कुरा गर्नेछन्। रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो छ। म प्रार्थना गर्दछु कि पवित्र आत्माले हामीलाई यो अन्तिम आशिष प्रदान गर्नुभएको होस्। स्वर्गीय पिता, ज्योति र अन्धकारको भिन्नता स्पष्ट रूपमा देख्न नसकेको कारण हामी भ्रममा परेका छौँ। पिता, अब हाम्रो आँखाबाट पर्दा हटाइदिनुहोस् ताकि हामी स्वर्गको वास्तविकतालाई देख्न सकौँ। पिता, हामी आफ्नो जीवनको अन्तिम हिसाब पूरा गर्न सक्षम भएका छौँ। कृपया हामीलाई अन्तिम निर्णय गर्न सहायता गर्नुहोस्। हामीलाई देखाइदिनुहोस् कि तपाईँमा विश्वास गर्नु कुनै घाटा वा बलिदान होइन, बरु सबैभन्दा ठूलो महिमा, विजय र अनन्त जीवन र पूर्ण आनन्द हो भन्ने कुरालाई हाम्रो हृदयमा छाप्नुहोस्।
यो कुरा हामीलाई कहिले पनि बिर्सिन नदिनुहोस्। शैतानले यस संसारको महिमा र सुख सुविधा देखाएर हामीलाई भ्रममा पार्न खोज्छ, तर प्रभु तपाईँले आफ्नो वचनहरू र प्रकाशहरू मार्फत हामीलाई स्वर्ग देखाउनु भएको छ। यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी तीर्थयात्रीहरू झैँ स्वर्गको यात्रामा अगाडि बढ्न चाहन्छौँ। सबै संसारिक कुराहरू हराएर जानेछन् र हामी तपाईँको वचन, प्रेम र चरित्रमा हाम्रो नजर राखेर अगाडि बढ्न चाहन्छौँ। पिता, हामीलाई हरेक कदममा अगुवाई गर्नुहोस् र यही नै मार्ग हो, यसैमा हिँड भनी पवित्र आत्माद्वारा हामीलाई मार्गदर्शन गर्नुहोस्। पिता, तपाईँ आफ्नो आशा हुनुहुन्छ, तपाईँ बिना हामी कहाँ जानु? पिता, तपाईँले यस संसारलाई बनाउनु भयो र हामीलाई यहाँ राख्नु भएको छ। यो संसारमा बाँच्न सहज त छैन, तर तपाईँले हामीलाई स्वर्गको आशा दिनुभएको छ। त्यस आशालाई पक्रन दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। हामी अब आनाकानी गर्ने छैनौँ। हामीले आफ्नो हिसाब पुरा गरेका छौँ र तपाईँलाई पूर्ण रूपमा पछ्याउनेछौँ। हामीलाई आशिष दिनुहोस् र अगुवाई गर्नुहोस्। हामी यी सबै कुराहरू येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ, आमेन।